मङ्गलको पाठहरूमध्ये अहिले चाहिँ अब एकदम प्रसिद्ध अब हाम्रो यहाँ राखेको छ नि त, हाम्रो छेउभित्र एक नम्बरमा छ नि त। यो चाहिँ यो रचना गर्ने चाहिँ कुनखेन मिफम रिम्पोछे, निङमा सम्प्रदायको चाहिँ महापण्डित, उहाँ एकदम विद्वान गुरु हो। निङमामा चाहिँ एकदम कृपालु, उहाँ चाहिँ यस्तो खालको विद्वान गुरु हो कि आशीर्वाद कि मञ्जुश्रीले अधिष्ठित गर्नुभएको। मञ्जुश्री अब कसैले अब हाम्रो शास्त्रहरूमा उहाँ स्वयं के हो, मञ्जुश्रीको निर्माणकाया हो भन्छ कि, त्यस्तो खालको चाहिँ मिफम रिम्पोछे उहाँको आगमन भएको थियो नि त। अनि त्यो समयमा मिफम रिम्पोछेले त अनि एक घन्टामा एउटा शास्त्र लेख्न सक्ने त्यस्तो खालको ज्ञान भएको है मञ्जुश्री हो। एक घन्टामा एउटा शास्त्र लेख्न सक्ने, 13 वर्षको उमेरमा न्येसे ढमे भन्ने एउटा शास्त्र लेखेको उहाँले। उहाँको शास्त्रको कुरा गर्नुपर्दाखेरि 40 ठेली छ, पोए सुङबुङ पोए सिप्चु, यति चाहिँ उहाँले रचना गर्नुभएको। उहाँले चाहिँ अनि यो मङ्गलकुट सूत्र अब के हो हामीलाई यो पढ्न लागेको टासी घेपा, कसैले यसलाई टासी चेक्पा टासी चेक्पा भन्छ, त्यो मिस्टेक हो। टासी चेक्पा भनेको चाहिँ अघि बुद्धले वाचन गर्नुभयो नि, त्यो दोमाङभित्र छ त्यो चाहिँ टासी चेक्पा भनेको, त्यो चाहिँ मङ्गलकुट सूत्र, त्यो चाहिँ बुद्धले वाचन गर्नुभएको। यो अहिले हामी पढ्न लागेको टासी घेपा, टासी घेपा चाहिँ मिफम रिम्पोछेले रचना गर्नुभएको है। यो चाहिँ शब्दहरू अर्थहरू धेरै राम्रो, यो एकदम राम्रो भएको कारणले सबैले अगाडि सबैभन्दा अगाडि साधना गर्दाखेरि, नयाँ काम सुरु गर्दाखेरि होइन, साङसर्खेम गर्दाखेरि, घेवा गर्दाखेरि, यात्रा गर्दाखेरि, जहाँ जे गर्दाखेरि पनि यो पाठ गरेर हामीले यात्रा सुरु गऱ्यो भने चाहिँ हाम्रो काम सफल हुने, बाधा नआउने, दशाग्रह नआउने त्यो हुन्छ कि। त्यो मात्र नभएर हाम्रो राति सुत्दाखेरि पनि यो पाठ गरेर सुत्यो भने सपना राम्रो देख्ने, पापहरू शुद्ध हुने, त्यस्तो खालको चाहिँ प्रभावकारी हो यो। दलाई लामा पनि कतै जानु पऱ्यो भने अगाडि 3 पटक यो पाठ गर्नुहुन्छ अरे कि, मैले सुनेको।
अनि यो छोटकरीमा पढे पनि हुन्छ नि।
छोटो अब भ्याएन भने दाक्चा दिनतिर पढिनु भयो, अब भ्यायो भने यो अब यो सबै पढ्नुपर्छ। अब धेरै टाइम लाग्दैन, 1-2 मिनट होला है। हो, अब यो पाठ चाहिँ टासी घेपा भन्छ। टासी भनेको त मङ्गल हो, फाक्पा भनेको चाहिँ आर्य, फाक्पा भनेको आर्य, आर्य भनेको चाहिँ के हो, हामी जस्तो मान्छे होइन, बुद्धको मार्गमा प्रवेश गरेर पहिलो भूमि प्राप्त गरिसकेको, 10वटा भूमि छ नि, त्योलाई चाहिँ आर्य आर्य भन्छ नि त। आर्य तारा, उहाँहरू सबै के बोधिसत्व हो नि त। हो, टासी भनेको चाहिँ अब मङ्गल है, घेपा भनेको चाहिँ 8, यसमा 8-8वटा खण्ड छुट्याएर चाहिँ अष्टमङ्गललाई चाहिँ यहाँ पुकारेको छ कि। हो, शुभ मङ्गल हुने खालको 8-8वटा द्रव्यहरू भयो होइन, शुभ मङ्गल नाम थ्यान्सम थियो टासी पल्पेल भयो, नाम मात्रै सुनेकोले पनि के हो शुभ मङ्गल हुने 8वटा बोधिसत्वहरू भयो, त्यस्तै 8वटा पूजन देवीहरू भयो, उहाँहरू सबैलाई चाहिँ यहाँ पुकारेर चाहिँ यस्तो हुन्छ नि त। अब हामी जहाँ गयो भने जहाँ बस्यो पनि त्यहाँ अब 10 दिशाको शुभ मङ्गल गर्ने खालको ऊर्जा भएको चाहिँ देवी देवतादेखि लिएर बुद्ध बोधिसत्वहरू हुँदो रहेछ नि त। अनि हामीले उहाँहरूलाई पुकारेर यस्तो पाठ गरेर गयो भने चाहिँ अनि हाम्रो यात्रा शुभ मङ्गल हुँदो रहेछ कि, त्यस्तो खालको रहेछ है। हो, अब जे काम गरे पनि सुरुमा अनि एकपटक मात्रै वाचन गर्न सक्यो भने चाहिँ के हुन्छ, हाम्रो काम सबै सफल हुने हो, त्यस्तो खालको पाठ हो यो टासी घेपा भनेको चाहिँ। टासी घेपा भनेको चाहिँ 8-8वटा छ नि त घेपा भनेको त्यो। सिक्स उच्चेपा भनेको चाहिँ अब यसमा श्लोक श्लोक छिक्चे छिक्चे भनेको चाहिँ श्लोक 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 गरेर यहाँ बनाएको छ नि त हो त्यो। हो, अब सुरुमा यहाँ अब झोलोक सकिहाल्यो, अब सिधै तपाईँहरू हेर्ने ओम भनेको छ नि सुरुमा। हो, ओम भनेको चाहिँ के हो, सबै बुद्धहरूको काया वाका चित्तको चाहिँ प्रतीक। ओममा 3वटा अक्षर मिलेर बनेको हुन्छ, आ ओ मा है। एउटा आ भयो, त्यसपछि ओकार ओ, अनि माथिको डल्लो चाहिँ के हो, मा हो, आ ओ मा। त्यसलाई चाहिँ बुद्धहरूको के कुसुङ थुक भन्छ, काया वाका चित्तको चाहिँ ज्ञान अथवा गुण जनाउँछ है। त्यसपछि यहाँ नाङ्सी नामदाक राङसिन लुन्टुप्पे भनेको छ नि, नाङ्सी
पी भने कि पे?
पे पहागीगुई पे, कसैले पी पनि भन्छ, अब आफ्नो आफ्नो पढ्ने तरिका हो। नाङ्सी भनेको चाहिँ यो संसार भनेको, नामदाक भनेको चाहिँ अब स्वभावमा के हो, यो संसार के हो, विशुद्ध शुद्ध हो नि त। हामीले पनि नदेखेको त संसार सबै शुद्ध हो नि त। जन्डिस लागेको मान्छेले अब सेतो कहिले पनि सेतो देख्दैन, पहेँलो देख्छ, त्यस्तो हो। हामी पनि जन्डिस लागेको छ हामीलाई, धेरै मनमा चाहिँ धेरै कर्मक्लेशको रोग छन्, त्यही कारण वास्तवमा के हो? संसार सबै शुद्ध हो। नाङसिन नामदाक भनेको त्यो रङसिन लुन्डुपा भनेको चाहिँ के हो? त्यो पनि रङसिन भनेको स्वभावमा, लुन्डुपा भनेको स्वभावमै शुद्ध हो अरे कि। लुङ्की डुबा भनेको चाहिँ कसैले आएर बनाइदिएको पनि होइन, पहिला भएर चाहिँ पछि बुद्ध आएर, पहिला अशुद्ध भएर बुद्ध आएर शुद्ध भएको पनि होइन, स्वभावमै यो संसार सबै बुद्ध शुद्ध हो अरे। हामीले बुझ्यो भने यही नै साङ्गेको सिंहम हो भन्छ नि त। पहिला छाङपा रल्पाचेन र बुद्धको समयमा दुईजनाको विवाद भइरहेछ नि त। अब सारीपुत्रले भन्छ मैले त यो सबै शुद्ध, छाङपा रल्पाचेनले भन्छ यो सबै मैले चाहिँ शुद्ध साङ्गेको सिंहम देख्दैछु भन्ने। सारीपुत्रले भन्छ होइन, यहाँ त ढुङ्गा छ, माटो छ, घर छ, के के छ भन्दाखेरि दुईजना विवाद भएर चाहिँ अनि साङ्गेको ठाउँमा पुग्दाखेरि अनि साङ्गेले के भन्नुभयो, छाङपा रल्पाचेनले देखेको चाहिँ ठिक हो, तिमीले देखेको गलत हो। किन भन्दा हाम्रो दृष्टिमै फोहोर छ नि त, फोहोर भयो भने सबै फोहोरै देख्छ नि त, होइन? जस्तो ऐनामा सिसामा फोहोर भयो भने पछाडि देख्दैन नि त हामीले, त्यसको यथार्थ देख्दैन भन्ने कुराहरू चाहिँ हो। त्यो भन्नुपर्छ चाहिँ रङसिन लुन्डुपे भनेको त्यो लुन्डुप भनेको सिद्ध भएको, स्वभावमा शुद्ध सिद्ध भएको। पे भनेको चाहिँ अब को भनेको जस्तो हामीले के भन्छ, लाद्योन कि ठे भन्छ। टासी छोक्चु सिंह सुबाई, टासी भनेको चाहिँ अब शुभ मङ्गल, छोक्चु भनेको चाहिँ 10 दिशा हो है, छोक्चु छोक्चु। अब 10 दिशा के केले मान्छ भन्दाखेरि पूर्व, पश्चिम, उत्तर, दक्षिण चारवटा भयो। अनि पूर्व र पश्चिमको कोण, पश्चिम र दक्षिणको बिचमा छ नि छोक्सी छाम गे भन्छ त्यसलाई। त्यो चारवटा गर्दा आठवटा भयो। अनि माथि आकाश र तल जमिन गर्दाखेरि 10 हो। त्यो छोक्चु सिंह भनेको चाहिँ अब 10 दिशाको भुवनमा सुबाई भनेको बस्नुभएको हो भनेको, विराजमान भएको है। हो, सांसारिक स्वभावमय 10 दिशामा बस्नुभएको के हो यो संसार। सुरुमा यो संसार विशुद्ध हो, त्यो पनि स्वभावमा शुद्ध भएको चाहिँ अनि शुभ मङ्गलले युक्त भएको अनि 10 दिशामा बस्नुभएको भनेको नि त। साङ्गे छो दाङ गेदुन फाक्बे छो, 10 दिशामा भएको शुभ मङ्गलले युक्त भएको के रहेछ? साङ्गे भनेको बुद्ध, साङ्गे भनेको साङ भनेको के हो, गे भनेको के हो भन्दाखेरि साङ भनेको चाहिँ सफा भएको, शुद्ध भएको भन्छ नि। जस्तै हामीले आकाश हो दिरिङ नाम साङदु भन्छ नि तपाईँ होइन? हो, साङ भनेको चाहिँ एउटै बादल नभएर शुद्ध भएकोले साङ। गे भनेको चाहिँ वृद्धि भएको, मारिबे डिबाङ्गेले साङसिङ सेजाला लोडे पेमोदर गे बेना गे भन्छ नि। गे भनेको चाहिँ अब फैलिएको, वृद्धि भएको, ज्ञानको वृद्धि भएको भन्ने कुरा हो नि। साङ भनेको शुद्ध भएको, कर्म क्लेश पाप र मनमा भएको यो दुख न्यमङ दुख ङा भन्छ नि, हो त्यसलाई चाहिँ शुद्ध भएकोले साङ्गे भन्ने चाहिँ साङ्गे। अनि छे भनेको धर्म हो, साङ्गेले सुनाउनु भएको धर्महरू। अब सरलमा भन्दाखेरि फेरि भित्रीमा गयो भने छेमा पनि अब लम्की देम्पा न घोक्पे देम्पा भने के र लोपेन इङ्गिनले भन्नुभएको छ, त्यहाँ दामसी नाम्नी ते के हो लुङदाङ तोक्बे दिङे तो देजिन जेबा म्रा जेबा ढुपर जेबा खोना हो भन्नुभएको छ नि त। लुङदाङ तोक्बे छे, लुङ भनेको बुद्धले सुनाउनु भएको वचनहरू भयो। तोक्बा भनेको चाहिँ साधना गरेर प्राप्ति भएको ज्ञान, जुन बोधवान ज्ञान छ नि त्यसलाई चाहिँ तोक्बा लुङ तोक छे भन्छ। यो छे साङ्गे। अब छे भनेको बुद्धको धर्म, दाङ दाङ भनेको र र भनेको है। गेदुन फक्बे छो, गेदुन भनेको चाहिँ अब सङ्घ, भिक्षु सङ्घहरू। फक्बे छोक आर्यको छोक भनेको समूहहरू, वर्गहरू भनेको है। हो, बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्न एवं आर्य सङ्घ भनेको है। छोक छोक भनेको धेरैलाई छोक भन्छ है। मी छोक भनेको चाहिँ मान्छे धेरै। अब हामीले चढाउने छोकलाई पनि छोक भन्छ नि। किन छोक भनेको भन्दाखेरि त्यो चढायो भने धेरै पुण्य पाउने भएको कारणले छोक पाउने चाहिँ पुण्य यता पाउने, नाम चाहिँ उता राखिदिएको कि छोक चढाउ छोक चढाउ भन्छ नि, हो त्यो है। फाक्बे छोक हो। कुनला छाक्चल दाक्चाक टासी सो भन्नुभएको छ। कुनला भनेको सबैलाई शुभ मङ्गल वृद्धि गराउने, 10 दिशामा बस्नुभएको होइन, बुद्ध धर्म सङ्घ, सङ्घको वर्गहरू सबैलाई चाहिँ के हो छाक्चल, सबैलाई म वन्दना गर्दछु भनेको म ढोक गर्दछु। दाक्चाक टासी सो हामीलाई चाहिँ शुभ मङ्गल होस् भनेको। हामी चाहिँ के महायान भएको कारणले जहिले पनि हामी हामी भन्नुपर्छ अरे नि त। म लगायत संसारको सबै प्राणीहरू भन्नुपर्छ। म म भन्नु हुँदैन। म म भनेर के हो न्यान्थ्यो राङ्गेल हुन्छ।
यो संसार
हामी के हो थेक्पा छेम्बो हो नि त। बुद्धिस्टमा दुइटा छ नि त, थेक्पा मेम्बा त थेक्पा छेम्बो दुइटा छ नि त। के हो थेरवाद र महायान भन्छ नि।
महायान भनेको चाहिँ आफूभन्दा बढी अरू प्राणीहरूको लागि सोच्ने, जे गरे पनि, जे जस्तो पुण्य काम गरे पनि सबै प्राणीहरूको लागि सोचेर गर्ने चाहिँ के हो? महायान हो। त्यस्तो ཕམ་ཁ་རང་གིས་ལེན རྒྱལ་ཁ་གཞན་ལ་སྦྱིན भन्छ नि त। दुःख जति सबै आफू लिने र सुख जति सबै अरूलाई दिने चाहिँ के हो? महायान हो। त्यही कारण चाहिँ བདག་ཅག་བཀྲ་ཤིས་ཤོག, हामी सबैलाई शुभ मङ्गल होस् भन्ने चाहिँ। तपाईँहरू पाठ गर्दाखेरि यसको अर्थहरूलाई सम्झेर पाठ गऱ्यो भने धेरै प्रभावकारी हुन्छ। अनि यसको अर्थलाई सम्झेर राम्रोसँग ध्यान दिएर गऱ्यो भने त्यो ध्यान पनि त्यही छ नि त। ध्यान भनेको चाहिँ मन एक ठाउँमा राख्ने हो नि त। अनि यो पढ्दाखेरि पनि यसकै शब्दको अर्थलाई सम्झेर पढ्यो भने ध्यान त्यही हो नि त। हो। अनि त्यसपछि अब यहाँ ढोमे ग्याल्पो, यिनीहरू नामहरू हो। ढोमे ग्याल्पो भन्नु प्रदीप राज है, ढोमे ग्याल्पो, चल्तेन स्थिर है, चल्तेन। धोन्डुप गोङ भनेको सिद्धार्थ यज्ञ, सिद्धार्थ यज्ञ हो। झाम्पे गेम्पल भनेको मैत्री श्री अलङ्कार, गेडक भनेको शुभकीर्ति, पलदम्बा श्री सन्त है, कुनला गोङबा ग्याछेर टक्बा चेन भनेको सबैको विचार गर्ने महाकीर्तिवान। कुनला गोङबा सबैको लागि सोच्ने भनेको नि त। कुनला गोङबा ग्याछेर टक्बा चेन भनेको चाहिँ अब महाकीर्तिवान, सबै नाम हो यिनीहरू। ग्याछेर टक्बा चेन लुम्बो तर्फक चलटक पल दाङनी भन्नुभएको छ है। सुमेरु पर्वत चाहिँ उच्च शुभकीर्ति श्रीले युक्त भनेको। लुम्बो, लुम्बो भनेको चाहिँ के हो? सुमेरु पर्वत। लुम्बोमा दुईवटा छ है, ला हप्ता ला सेम्चे लुन ना लुन भनेको चाहिँ श्री सुमेरु पर्वत भयो। फेरि बलत ला सेम्चे लुन ना लुन भनेको चाहिँ मूर्ख भनेको। फेरि मुखबाट सुन्दाखेरि त लुम्बो, मूर्खलाई पनि लुम्बो भन्ने, रि ग्याल्पो रिरबलाई पनि लुम्बो भन्ने छ नि त। तपाईँलाई रि ग्याल्पो रिरब भन्ने थाहा छ? सुमेरु पर्वत भन्ने कहाँ छ? यो संसारको कुरा गर्छ नि त। चार द्वीप भन्छ नि, चार द्वीप, ཤར་ལུས་འཕགས་པོ, ལྷོ་འཛམ་བུ་གླིང, ནུབ་བ་ལང་སྤྱོད, བྱང་སྒྲ་མི་སྙན भनेको चारवटा द्वीप छ नि, चारवटा प्लानेट संसार छ नि त। हामी दक्षिणपट्टिको द्वीपमा छ, दक्षिणको संसारभित्र ल्हो जम्बुलिङमा छ हामी। त्यो चारवटा द्वीपको बिचमा चाहिँ एउटा पहाड छ अरे कि, धेरै अग्लो। घाम र जुन पनि त्यसको आधा भागबाट घुम्छ अरे यसरी। त्यही कारण यता घाम लाग्दाखेरि अमेरिकापट्टि अँध्यारो हुन्छ, रात पर्छ। त्यो सुमेरु पर्वतको त्यसले छेकेको भन्दो रहेछ कि। अनि त्यसको चार दिशामा चाहिँ चारवटा संसार छ। हामी चाहिँ दक्षिण दिशापट्टि छ। अनि त्यो सुमेरु पर्वतको माथि माथि चाहिँ देवी देवताहरूको गाउँहरू छ अरे कि। त्योभन्दा माथि चाहिँ अनि अब जस्तै 33 कोटी देवलोक बन्नेहरू होइन, त्यसै गरेर रूपलोक, अरूपलोक छ नि, देवताको ठाउँहरू सबै माथि आकाशमा यस्तो नगर बनेर बसेको छ भन्छ कि। अनि सुमेरु पर्वतको चाहिँ तल्ल कति योजन मुनि चाहिँ 80,000 कति योजन चाहिँ तातो चिसो नरकहरू हो। त्यसरी त्यो रि ग्याल्पो रिरब हो। लुम्बो के भन्छ? लुम्बो तर्फक भनेको सुमेरु पर्वत चाहिँ उच्च, के हो, नामले उच्च भनेको सुकीर्ति र श्रीले युक्त है। སེམས་ཅན་ཐམས་ཅད་ལ་དགོངས་གྲགས་པའི་དཔལ भन्नु छ। སེམས་ཅན་ཐམས་ཅད भनेको सबै प्राणीहरू भनेको नि त। ལ་དགོངས सबै प्राणीहरूको लागि सोच्ने, भावना गर्ने, གྲགས་པའི་དཔལ के हो? प्रसिद्ध यश श्री। ཡིད་ཚིམ་མཛད་པ་ཙ་ར་གྲགས་པ་དེ། ཡིད་ཚིམ་མཛད་པ भनेपछि नि सबै प्राणीहरूलाई के हो? ཡིད་ཚིམ भनेको सन्तुष्टि गराइदिने। ཡིད་ཚིམ་མཛད་པ भनेको, ཡིད་ཚིམ भनेको चाहिँ ཡིད་ཚིམ་སོང भन्छ नि हामी। ओ, म एकदम सन्तुष्टि भयो, खुसी भयो, पुग्यो भन्छ नि त्यस्तो। མཛད་པ भनेको गरिदिने। ཙ་ར་གྲགས་དཔལ भनेको त्यो नाम हो है। ཡིད་ཚིམ་མཛད་པ་ཙ་ར पराक्रम र कीर्ति श्रीले भएको, श्री भएको। उहाँ नाम हो अघि छ नि यहाँ, ढोमे ग्याल्पो प्रदीप राज एक भयो, अनि प्रदीप राज, त्यसै गरेर के हो? अनि स्थिर, होइन? ढोमे ग्याल्पो एकजना, चल्तेन दुईजना, त्यसपछि धोन्डुप गोङ तिनजना, होइन? सिद्धार्थ यज्ञ, त्यसपछि झाम्बे ग्याम्पल मैत्रीको श्री अलङ्कार चारजना, घेटक पलदम्बा है, शुभकीर्ति श्री सन्त, त्यसै गरेर पाँचजना, कुनला गोम्बा ग्याछेर टक्पा चेन महान कीर्तिवान भयो, होइन? छजना। अनि सुमेरु पर्वत चाहिँ लुम्बोतर्फ चलडक पल दाङने शुभकीर्तिले युक्त। སེམས་ཅན་ཐམས་ཅད་ལ་དགོངས་གྲགས་པའི་དཔལ भनेको सबै प्राणीहरूको लागि चाहिँ सोच्ने यश श्रीले युक्त सन्तुष्टि गराइदिने हो। उहाँहरू जम्मा कतिजना रहेछ?
आठवटा बुद्धहरूको नाम हो यो है। यहाँ भनेको छ नि ढकपल ते भनेको आदि भनेको ते आदि छेनचम थोपे टासी पलफल छेनचम नाम मात्रै थोपे नाम मात्रै सुनेकोले पनि के हो टासी पल फेलवा मङ्गल र श्री चाहिँ वृद्धि हुने अरे कि फैलिएर जाने। उहाँहरू चाहिँ नाम हो यो आठ प्रकारको नामहरू राखेन अहिले। यहाँबाट ढोमे ग्याल्बो चल्तेन धोन्डुप चल्तेन अनि धोन्डुप घोङ छाम्बे ग्याम्पल घेटक पल दम्ब कुनला घोङ यो आठवटा जे होस् तपाईँले के बुझ्नु पऱ्यो ओ आठजना तथागतहरूको नाम रहेछ यो चाहिँ। उहाँहरूको नाम चाहिँ सुनेकोले मात्रै पनि शुभ मङ्गलहरू वृद्धि हुने रहेछ भन्ने उहाँहरूको नाम हो नि त हो। नाम मात्रै सुनेकोले पनि। अनि छेन्जम थोपे टसी पल फेवा भने चाहिँ नि मङ्गल र श्री चाहिँ वृद्धि भएर जाने पल फेवा। देवर शेखबा गेला छाजोलो आठजना तथागतलाई पनि वन्दना गर्दछु, ढोक गर्दछु, छ्याकछल्सी गर्दछु भनेको है। देवर शेखबा गेला छ्याकछलोस्, देवर शेखबा गेला छ्याकछलो भयो। त्यसपछि फेरि अर्को नाम झ्याम्पल सोनु भन्नुभएको छ है। कुमार मञ्जुश्री, यो चाहिँ मञ्जुश्री हो झ्याम्पल सोनु भनेको कुमार मञ्जुश्री। अनि पाल्देन दोर्जे जिन भनेको चाहिँ वज्रपानी हो, श्रीमान वज्रधर दोर्जे जिन भनेको चाहिँ वज्र समातिको भनेको नि त, दोर्जे जिम्बा हो वज्रपानी भयो है। चेरे सिवाङ भन्नु थाहा छ नि, आर्य अवलोकितेश्वर चेरे सिवाङ। गोम्पो झ्याम्बे पल भनेको चाहिँ मैत्री बुद्ध है, गोम्पो झ्याम्बे पल श्री मैत्रीनाथ। अनि साई निङबो ठिपा नम्बर सेल्स, साई निङबो भनेको चाहिँ भूमिगर्भ, उहाँहरू सबै बोधिसत्व हो, उप बोधिसत्वहरू है साई निङबो। अनि ठिपा नमसेल भन्ने नि बोधिसत्व हो, सर्वनिवारण विस्कम्बी है नाम हो यिनीहरू। नाम्खे निङबो भनेको चाहिँ के हो भूमिगर्भ ए गगनगर्भ, उहाँहरू सबै नाम हो नाम्खे निङबो। फाक्चो कुन्दुसाङ भनेको चाहिँ आर्यवर सम्बन्धभद्र, यो साङ्चो मलम रचना गर्ने उहाँ हो नि त कुन्दु साङ्बो, फापा कुन्दु साङ्बो। कुन्दु साङ्बो भन्ने धेरै छ नि त, एउटा छेकु कुन्दु साङ्बो भयो, धर्मकाय कुन्दु साङ्बो, एउटा चाहिँ फापा कुन्दु साङ्बो भनेको चाहिँ उहाँ हो। अनि उत्पल दोर्जे पेकर लुसिङ दाङ, उहाँहरूको हातमा हस्तचिन्ह के के लिएको छ त भन्दाखेरि उत्पल, उत्पल भनेको के उत्पल कमलको फुल उत्पल है, मेन्तोक उत्पल भन्छ नि उत्पल। दोर्जे भनेको अब वज्रपानीको वज्र समातिको भयो। अनि पेकर भनेको चाहिँ सेतो कमल चेरेसीको है। लुसिङ भनेको चाहिँ नाक वृक्ष, नाक वृक्ष भन्छ लुसिङ। लु भनेको नाक हो नि त, सिङ भनेको नाकको रुख एउटा हुँदो रहेछ नि, एउटा रुखको सानो पात जस्तो, यो चाहिँ अनि मैत्री बुद्धले समात्नु भएको छ है। त्यसै गरेर अनि मणि साई निङबोले समात्नुभयो। अनि धावा के हो ढिपा नमसेल समात्नु भएको होला। अनि नाम्खे निङबोले रल्डी, रल्डी भनेको के हो खड्ग हतियार। र अनि निमा भनेको चाहिँ अब सूर्य, निमा यी भनेको चाहिँ सूर्यले भनेको ए सूर्यले, सूर्यको भनेको सूर्यको ले होइन सूर्यको। छाक्छेन भनेको चाहिँ थाहा छ नि, छ्याक भनेको हात भयो, छेन भनेको लक्षण, हस्त लक्षण। हाम्रो साङ्गीहरूको हस्त लक्षण फरक फरक हुन्छ नि त। अब दोर्जे सेम्बा अब हस्त लक्षण वज्र र गन्डी समातिको हुन्छ होइन। गुरु रिम्पोछेको वज्र समातिको एउटामा अब के भन्छ धुसी छेबुम समातिको, होइन बुद्ध अमिताभको समाधि मुद्रामा हातमा लुङ्से समात्नु भएको होइन। मञ्जुश्रीले हातमा हतियार समात्नु खड्क समात्नु भएको। फेरि त्यो अरूलाई हिर्काउनुको लागि होइन है, संसारको सबै प्राणीहरूको चाहिँ अज्ञानता काट्नको लागि हो। अरूको भगवान्ले चाहिँ अरूलाई हिर्काउनको लागि मारकाट गर्नको लागि समात्छ भने हाम्रो चाहिँ के हो संसारको सबै प्राणीहरूको दुःख काट्नको लागि, अज्ञानता काट्नको लागि चाहिँ समातेको है। हो त्यसरी बुझ्नुपर्छ। ओ झाङचुप सेम्बा के हो छाक्छेन लेखनम भनेको चाहिँ विभिन्न हस्तलक्षण, अहिले हस्तलक्षणहरू व्याख्या गर्यो नि। ओ लेखनम भनेको राम्रोसँग धारण गर्नुभएको, नाम नाम भनेको समातेको भन्ने कुरा हो हातमा। अनि लेखनम टासी पल्की छोक के हो मङ्गल, भद्रश्री मङ्गल। पल्की छोक भनेको चाहिँ अब उत्तम मङ्गल भन्ने कुरा हो, शुभ मङ्गलको उत्तम मङ्गलहरू, मङ्गलले युक्त भएको भन्ने कुरा हो नि त बोधिसत्वहरू है। झाङचुप सेम्पा गेला छाक्जोलो, झाङचुप सेम्पा भनेको के हो बोधिसत्व, गेला भनेको आठजनालाई छाक्चलो भनेको वन्दना गर्दछु भनेको। अहिले जुन आठजना बोधिसत्वहरू बतायो नि त है, मञ्जुश्री, झम्पल सुनु अनि पाल्देन दोर्जे जिन, वज्रपाणि, चेनरेसिक, आर्य अवलोकितेश्वर, गोम्बो जेम्बेल मैत्रीनाथ बुद्ध, मैत्री बुद्ध भन्ने थाहा छ? छ्याम्पा गोम्बो अहिले कहाँ हुनुहुन्छ भन्दाखेरि तुषिता देवलोकमा हुनुहुन्छ। यस्तो हुँदो रहेछ बुद्धहरूको शासन यहाँ। अब जस्तै हाम्रो गौतम बुद्ध यो हाम्रो जम्बुद्वीपमा आउनुभयो नि त, अनि उहाँ त्योभन्दा अगाडि चाहिँ तुषिता देवलोकमा थियो कि आफ्नो ठाउँमा चाहिँ, अनि मैत्री बुद्धलाई राखेर उहाँ चाहिँ अनि जम्बुद्वीपमा आउनुभएको नि त। अब बुद्धको समयकाल कति हो? 5000 वर्ष हो। अहिले लगभग 2600 वर्ष बितिरहेको छ। अझै पनि 2400 वर्ष चाहिँ गौतम बुद्धको धर्म शासन चलिरहन्छ। त्यसपछि अनि मैत्री बुद्धको आगमन हुन्छ फेरि त्यस्तो। अनि मैत्री बुद्ध चाहिँ अहिले तुषिता देवलोकमा छ। कति कति अब जस्तै फादाम्बा साङ्गेहरू त माथि मैत्री बुद्ध दर्शन गरेर आउने रहेछ नि त। फादाम्बा साङ्गेहरू भयो, त्यसै गरेर पहिला पहिलाको अब जस्तै असङ्ग थोक्मेले पनि मैत्री बुद्धको ठाउँमा गएर झाम्चो देङ्गा भन्ने शास्त्रहरू सबै सुनेर आएको हो नि त। हो त्यस्तो हो। अनि साई निङबो, अनि ठिपा नामसेल, नाम्चे निङबो, फाजो कुन्दुसाङ, उहाँहरू चाहिँ 8 जना बोधिसत्वहरू हो। उहाँहरूलाई पनि वन्दना गर्दछु। उहाँहरूको पनि के हो, नाम सुनेकोले मात्रै पनि के हो, शुभ मङ्गलको वृद्धि हुन्छ अरे उहाँहरू, त्यस्तो प्रभाव भएको है। छेन्जम थोबे टासी पल फेवा भने चाहिँ नि झाङचुप छाक्चन लेख्नम टासी पल कि चोक शुभ मङ्गलले युक्त भएको, शुभ मङ्गलको अधिपति हो त्यस्तो भनेको है। झाङचुप सेम्पा गेला छाक्जोलोस्, 8 जना बोधिसत्वलाई पनि वन्दना गर्दछु भनेको है। त्यसै गरेर यो रिन्चेन दुक्चोक टासी सेर्गी न्या दोजुङ बुमसाङ हियोङ कामाला न्यान्टाक दुङदाङ फुन्चोक पल्बेउ मिनुप ग्याल्छेन वाङ्ग्युर खोर्लो ते रिन्चेन ताक्चोक गेगी छाक्छेन चेन छोक्दु गेलवा छोजिङ गेगेमा गेक्सोङ ङो डेम्बे टासी लामो गेला छाक्जलो भनेको छ। यो चाहिँ यस्तो हुन्छ, तपाईँहरूले समग्र छोटोमा भन्नुपर्दाखेरि टासी लामो गे भनेको चाहिँ फेरि 8 प्रकारको चाहिँ पूजन देवीहरू छ। देवीहरू छोपे लामो भन्छ नि हामीले, छोपे लामो गे भन्छ नि त। सधैँ बुद्ध बोधिसत्वहरूले पूजा गर्ने खालको चाहिँ 8 जना देवी छ अरे कि। त्यो देवीहरूको हातमा चाहिँ अष्टमङ्गलको चिन्ह त्यो समातेको छ अरे कि। हस्त लक्षण चाहिँ के हो? अष्टमङ्गल। अष्टमङ्गल थाहा छ नि हामीले, खादातिर जहाँ पनि हुन्छ नि त, त्यो मात्रै घरमा राखे पनि त्योबाट नै शुभ मङ्गलको वृद्धि हुन्छ अरे कि। अब गुम्बातिर पनि लेख्छ कुनै ठाउँमा होइन, खादातिर सबैमा अब अष्टमङ्गलको चिन्हहरू छ। यो चाहिँ बुद्धहरूले चाहिँ अधिष्ठित गरेर राखेको चिन्ह हो। हो, त्यही कारण रिन्चेन दुक्चोक भनेको चाहिँ के हो? रत्न छाता है। रिन्चेन दुक्चोक भनेको के रहेछ? महारत्न उत्तम छत्र, छत्र एउटा छाता छ कि दुक। अब तपाईँहरूलाई फोटोतिर पनि देख्छ, टासी ताकीको फोटोतिर है एउटा छाता छ रिन्चेन दुक्चोक। अनि टासी सर्गी न्या भनेको चाहिँ के हो? मङ्गल, एउटा सुनको माछा पनि छ, सुनको माछा दुइटा यस्तो भएको टासी सर्गी न्या है। त्यसै गरेर टासी सर्गी न्या होइन। अनि देजुङ बुमसाङ भनेको मनकामना सिद्ध गर्ने एउटा कलश हो, कलश एउटा छ अष्टमङ्गलको त्यसमा है। अनि हियोङ कामला एकदम मनमोहक एउटा कमलको फुल पनि छ, हियोङ कामला। अनि न्यान्टाक दुङ भन्नु त्यहाँ एउटा शङ्ख छ। हो, शङ्ख भनेको जति शङ्ख बज्यो त्यति हाम्रो नाम कृति वृद्धि भएर जाने रहेछ नि त। हो, त्यस्तो शङ्ख है। दुङदाङ फुन्चो पल बेउ भन्ने थाहा छ? पल बेउ भनेको त्यो हो नि त। वत्स भन्ने एउटा हुन्छ नि, वत्स यस्तो खालको हुन्छ नि रिमो, पल बेउ भन्ने एउटा छ है, पल बेउस। अनि मिनुप ग्याल्छेन भनेको चाहिँ विजय ध्वजा एउटा झन्डा पनि छ त्यसमा, मिनुप ग्याल्छेन। वाङ्ग्युर खोर्लो भनेको चाहिँ के हो? अधिपत्य चक्र। चक्रको अर्थ के हो? वाङदु गिरुवा, सबै वशमा लिन सक्नेको त्यो शक्ति ऊर्जा हुँदो रहेछ नि चक्रमा। हो त्यस्तो लगायत। अनि रिन्चेन ताक्चोक गेगी, यो रिन्चेन ताक्चोक भनेको चाहिँ 8 शुभ मङ्गल भनेको, रिन्चेन भनेको चाहिँ रत्न, रिन्चेन भनेको अमूल्य भन्ने कुरा हो नि खास त, रिन्चेन भयो रिन्चेन। ताक्चोक भनेको चाहिँ अब अमूल्य चिनो, ताक ताक भनेको चाहिँ चिनो हो, सङ्केत। छोक भनेको चाहिँ उत्तम हो, उत्तम। यो गेगी छाक्छ यो उत्तम शुभ मङ्गलको 8वटा चिन्हहरू हो।
गेगी छाक्जन चेन भनेको यो आठवटाको चाहिँ हातमा हस्तलक्षण भनेको यो आठवटा शुभ मङ्गलको द्रव्यहरूको चाहिँ हस्तलक्षण भएको। अनि के हो, अनि यो पूजन देवीहरूको नाम हो यो है। छोक्दु गेलवा छोचिङ गेकेमा भनेको छ नि त। छोक्दु गेलवा दिशाकालका जिन छोक्दु गेलवा छोचिङ गेकेमा भनेको के हो? छोक दुई भनेको, छोक भनेको दिशा, 10 दिशा, दुई भनेको 3 काल। जति पनि यो संसारमा बुद्ध बोधिसत्वहरू छ सबै के हो, 10 दिशामा विराजमान छ र 3 कालमा विराजमान छ। 3 काल भनेको समय हो नि त। देवी दुई, धातावे दुई, माहोबे दुई भन्छ नि, अतीत, वर्तमान र भविष्य हो। यो तिनवटै कालमा चाहिँ के हो, उहाँहरू यो आठवटा देवीहरूले चाहिँ सधैँ तिनवटै कालमा बुद्धहरूलाई पूजा गर्नुहुन्छ अरे कि। हामीले पनि यहाँ छोपाहरू चढाउँदाखेरि चाहिँ उतापट्टिबाट चढाएर आउनुपर्छ भन्ने कारण के हो भन्दाखेरि छोपे लामोहरू सबै यस्तो किलखोरपट्टि यस्तो फर्केर बसेको हुन्छ भन्दो रहेछ नि त। उहाँहरू सधैँ बुद्धहरूको चाहिँ अगाडि यसरी फर्केर बसेको हुन्छ अरे कि, पूजा गरेर बसेको हुन्छ अरे। त्यही कारण चाहिँ हामीले उतापट्टि चढाएर आउनुपर्छ भन्ने कारण त्यो रहेछ नि त। म त्यसो रहेछ है, यसो लेखेको छ एउटा छोपेभित्र हो। उहाँहरू सधैँ छेचिङ भनेको चाहिँ पूजा गर्ने, पूजा गर्नुहुने बुद्धहरूले। गेकेमा भने उहाँ अब पूजन देवीहरूको नाम हो यो है। हर्षित पार्ने गेकेमा, अर्को हिसाबले गे के भनेको चाहिँ के हो, खुसी पार्ने। दाउ गया त ग्या ढङ्गो गेसा गे भनेको खुसी हो। थुक गे केमा भनेको चाहिँ खुसी उत्पन्न गराउने आमा भनेको नि त। केटीलाई चाहिँ मामा भन्छन्, स्त्री भएको कारणले चाहिँ बुद्धहरूलाई सधैँ खुसी पार्ने वाली भनेको जस्तो। अनि गेके मास छोक गेके मास है, छोक दुई गेलवा, छोक दुई भनेको अब दसैँ दिशामा, दुई भनेको सधैँ, 3 कालमा। अनि के हो, छेचिङ भनेको पूजा गर्ने, पूजा गरेर चाहिँ खुसी पार्ने, हर्षित पार्ने भनेको गेकेमा। गेक सोक ङो ढेम्पे पल्पे हो टसी लामो गेला गेक सोक ओ यो गेक सोक, गेक भनेको चाहिँ अब गेकपामा भनेको गेकपामा यो पूजन देवीको नाम हो एउटा, लास्य देवी भन्छ नि, त्यो देवीको नाम हो। सोक सोक भनेको चाहिँ आदि आदि, सबैको नाम चाहिँ लेखेन, आदि भनेको कि एउटा नाम लेखेर आदि भनेर चाहिँ के हो, सोक भन्छ नि, सोक सोकडा भन्छ त्यसलाई, सोकडा। सोक भनेपछि त्यो भित्र छ भन्ने बुझ्नुपर्छ कि। पूजन देवी के रहेछ, अगाडिको नाम चाहिँ लास्य अथवा बङ्गीमा भन्दछ नि, बङ्गीमा लगायत। अनि ङो डेम्बे पल्फे गेसो ङो डेम्बे पल्फे भनेको ङो डेम्बा भनेको चाहिँ उहाँहरूको पूजन देवीको स्वभाव सम्झिँदाखेरि पनि के हुन्छ, शुभ मङ्गल फैलिएर जान्छ अरे कि। त्यस्तो छोपे लामो गे यो आठवटा पूजन देवीहरू छ। अब हामीले ठुल्ठुलो गुम्बातिर गुरु रिम्पोछेको सान्दोपारीतिर अगाडि राख्छ नि, गुरु रिम्पोछेको मूर्तिको अगाडि पनि यस्तो बनाएको हुन्छ नि आठवटा देवीहरू। त्यो सान्दोपारी गुम्बाहरू बनाउँदाखेरि आठवटा देवीहरू छ है। हो, आठवटा पूजन देवीहरू हुन्छ। टासी लामो गे भन्छ त्यसलाई, टासी लामो गे शुभ मङ्गलको त्यो समातिको अहिले फोटो तस्बिरहरू पनि पाउँछ, त्यो हुन्छ। अनि छोपे लामो गे भन्ने पनि छ फेरि, त्यो चाहिँ फेरि के हो, अर्घम पाद्यम पुष्पे दुबे आलोकी ज्ञान शब्द त्यो सबै समातेको पनि छ हो, त्यस्तो छ है। त्यही कारण लामो पल फेरि उहाँहरू सम्झे पनि के हुन्छ, हाम्रो शुभ मङ्गल वृद्धि हुन्छ अरे। टासी लामो गेला छाक्छलो, त्यसो शुभ मङ्गल हुने टासी लामो गे भन्छ उहाँहरूलाई। के हो, शुभ मङ्गलको 8जना देवीलाई पनि के हो, छाक्छलो वन्दना गर्दछु भनेको है, छाक्छलो होस्। त्यसपछि हो छाङबा छेम्पो धेजुङ सेमे बु भनेछ। छाङबा छेम्पो भनेको के हो, महाब्रह्मा। यो लौकिक देवी, लौकिक देवताहरू हो ब्रह्मा है। छाङबा छेम्पो भनेको महाब्रह्मा, उहाँहरूको पनि शुभ मङ्गल हुँदो रहेछ नि उहाँहरूलाई सम्झे पनि। फेरि हामी हो हिन्दूको पूजा गर्नै हुँदैन भन्ने कुरा होइन, कतिपय ठाउँमा चाहिँ उहाँहरूको पनि ठुलो हात। जस्तै अब हाम्रो शिवजी भन्छ नि, शिवजी हाम्रो जुन नेको धक नेदाक भन्छ नि, उहाँहरू पनि हाम्रो धर्मपाला हो नि त, हो त्यस्तो हुन्छ। अब बुद्धको ज्ञानै प्राप्ति गर्नुको लागि चाहिँ उहाँहरू चाहिँ हाम्रो शरणार्थ चाहिँ होइन, तर केही हदसम्म चाहिँ हामीलाई चाहिँ जीवनमा शुभ मङ्गल हुन्छ नि, कुनै ठाउँमा रक्षा गर्नुको लागि चाहिँ उहाँहरूको पनि हात हुँदो रहेछ नि त, यो लौकिक देवी देवताको पनि। छाङपा छेम्पो भनेको महाब्रह्मा है। अब धेजुङ भनेको चाहिँ के हो, शङ्कर, शङ्कर रहेछ नि धेजुङ भनेको शङ्कर। सेमेबु भनेको नारायण, यो हिन्दूको देवी देवताहरू हो नि त। मिक्तोङ देन्दाङ भनेको हजार आँखा भएको इन्द्र, मिक्तोङ देन्दाङ, मिक्तोङ भनेको हजार आँखा भएको नि त, मिक्तोङ देन्दाङ इन्द्र है। मिक्तोङ then भनेको चाहिँ अब हजार आँखा भएको इन्द्र भनेको है।
अनि के हो ग्याल्पो युलखोर सुङ भनेको धृतराष्ट्र, धृतराष्ट्रको यो सबै देवी देवताहरू हो। त्यसै गरेर फाक्यपो दाङ लुवाङ मिङमी साङ विरुडक, फाक्यपो भनेको विरुडक, विरुडक है। अनि लुवाङ भनेको नागेन्द्र विरूपाक्ष, नागेन्द्र विरूपाक्ष छ नि, विरूपाक्ष हो त्यो। नाम्त्योसे भनेको के हो? वैश्रमण, अब हामीले झम्बाला पनि भन्छ नि, नाम्त्योसे, नाम्त्योसे हो। नाम्त्योसे भनेको चाहिँ के हो? वैश्रमण पुत्र कुबेर भन्ने पनि हुन्छ है नाम्त्योसे चाहिँ। ओ अब जम्बाला भनौँ न। नाम्त्योसे लाजे खोर्लो दाङ, लाजे भनेको चाहिँ यो देवताहरूको हातमा के के समातेको छ भनेको जे, ला ला भनेको देवता भयो, जे भनेको चाहिँ उहाँहरूको हातमा समातेको लक्षणको नाम हो है। के के समातेको रहेछ भन्दाखेरि अनि लाजे खोर्लो दाङ भनेको अब चक्र, चक्र समातेको छ पहिलोले। त्यसै गरेर के हो? त्रिशूला दाङ भनेको त्रिशूल, त्रिशूल समातेको छ एकजनाले होइन। अनि धुङधुङ भनेको बाला, बाला समातेको उहाँहरूको हस्त लक्षण हो। अघि आठवटा त्यो लौकिक देवताहरू जितेन बेला गे कोला सेसोमा दादा, जितेन बेला गे कोला सेसोमा खन्चो कि छाक्ला छाक्जन खरे यो रहेछ, त्यो छाक्जन रे रे नि त्यसलाई देशी ज्याको हो र। त्रिशूला दाङ धुङधुङ छैन त बाला, दोर्जे चेन छैन त दोर्जे रङ र वज्र। पिवाङ भनेको चाहिँ गिटार, कसले समात्छ पिवाङ? नाम्थोसे के हो? वैश्रमणले पिवाङ समातेको छ नि त, हो त्यो भनेको पिवाङ। पिवाङ भनेको के रहेछ? वीणा, वीणा सरस्वतीको हातमा भएको जस्तो वीणा है। अनि रल्डी भनेको खड्क, रल्डी चक्कु हतियार, खड्क खड्क भन्ने नेपालीबाट है। अनि छोतेन भनेको चाहिँ के हो? विरुडकले समातेको रहेछ, चैत्य, सानो चैत्य समातेको पनि छ। ध्वज, ध्वज है। ओ पिवाङ रल्डी छोतेन घ्याल्छेन जिन भन्छ। घ्याल्छेन भनेको चाहिँ अब ध्वज हो नि त, झन्डा हो नि त। जिन भनेको समात्नु भएको हो भनेको, जिन जिन जिम्बा समात्नु भएको हो भनेको है। सासुमनेसो गेलेक्टा सिपेल, उहाँहरूले के हो यो तिन लोकमा नै के हो शुभ मङ्गल गराउन सक्छ अरे कि, त्यस्तो खालको शक्ति ऊर्जा छ अरे उहाँहरूसँग। सासुम भनेको के हो? तिन लोक भनेको तिन लोक, त्रिभुवन पनि भन्नुहुन्छ, त्रिभुवन संस्कृतबाट। त्रिभुवन के हो? देवलोक, मनुष्यलोक, नागलोक भने पनि भयो होइन। तेङलाई जिक्दैन, बर्मी जिक्दैन, होक्लुई जिक्दैन भन्छ नि, हो तिन लोक हो। सासुम नेसु तिन लोकको स्थानमा घेलेक फेल शुभ मङ्गल वृद्धि गर्न सक्छ अरे कि उहाँहरूले। जिक्दैन क्यौवा गेला छाक्चलो, उहाँहरू के हो? लोकपाल भन्दछ नि, यो आठजना लोकपाल भन्छ, लोकपाल जिक्दैन क्यौवा, यो संसारलाई चाहिँ उनीहरूले हेर्ने, हेरविचार गर्ने, शुभ मङ्गल गर्ने, केयरिङ गर्ने भन्छ नि त। ओ गेला आठजनालाई पनि के गर्छु? छाक्चलो वन्दना गर्दछु भनेको है। जिक्दैन क्यौवा गेला छाक्चलोस्। अब त्यसपछि दाक्चाक देङदिर झावा चोम्पाला गेगदाङ नेवर छेवा कुन सिनेस। दाक्चाक हामीहरू है, हामीहरू, देङदिर भनेको यहाँ, आज यहाँ, देङ भनेको आज, दिर भनेको यहाँ, हामीहरू आज यहाँ झावा चोम्पाला काम गरेकोले, कुनै पनि काम हो हामीले गरेको, आज हामीले चाहिँ यहाँ यस्तो खालको काम गरेकोले, काम सुरु गरेकोले चाहिँ गेक दाङ नेवर छेवा कुन सिने, गेक भनेको बाधा हो नि त, हाम्रो काममा आउने बाधा। दाङ भनेको चाहिँ के हो र नेवर छेवा भनेको हिंसा गर्ने, काम बाधा पुर्याउने आउँछ नि त हाम्रो काममा। यात्रा गर्दाखेरि यात्रामा बाधा पुर्याउने भयो, त्यसै गरेर कुनै बिजनेस व्यापार गर्दाखेरि त्यसमा बाधा पुर्याउने होइन, ओ सुत्दाखेरि पनि सपनामा बाधा पुर्याउने होइन, हरेक कुरामा बाधा हुन्छ नि। हो त्यो बाधाहरू सबै गेक भनेको बाधा हो, नेवर छेवा भनेको चाहिँ अब हिंसा, हामीलाई दुःख दिने कि हिंसा गर्ने हो नेवर छेवा। कुन सिनी, कुन भनेको सबै, सिनी भनेको शान्त भएर, सबै हटेर भन्ने कुरा हो। शान्त भएर चाहिँ धोदेन पलफेल भनेको छ। धोदेन भनेको चाहिँ के हो? काम, हाम्रो मनको इच्छा चाहनाहरू, हाम्रो कामहरू है। पलफेल सबै शुभ मङ्गल भएर वृद्धि भएर पलफेल। सम्देन हिसिन डुप, सम्देन भनेको मनको इच्छा, हिसिन डुप भनेको सोचेको जस्तै पुरा हुनलाई, सोचेको जस्तै पुरा होस् भनेको है। हाम्रो मनकामनाहरू। धोदेन भनेको अब आफ्नो इच्छा कामना हुन्छ नि, म यो गर्छु म त्यो गर्छु भनेर एउटा हुन्छ नि। धोदेन भनेको हाम्रो अब एउटा इच्छा कामना हुन्छ नि त। पलफेल भनेको अब आफ्नो इच्छा कामनाहरू चाहिँ सबै शुभ मङ्गल श्रीले चाहिँ वृद्धि भएर पलफेल। सम्देन हिसिन डुप, सम्देन भनेको मनको कामनाहरू सोचेको जस्तै ཡིད་བཞིན་འགྲུབ། ཡིད་བཞིན་བསམ་པ་ནང་བཞིན། ཡིད་भनेको त मन हो नि त। བཞིན་भनेको जस्तै, मनले सोचेको जस्तै, འགྲུབ भनेको पुरा भएर जाओस् भनेर चाहिँ प्रार्थना गरेको है। བཀྲ་ཤིས་ལྷ་མོ། བཀྲ་ཤིས་བདེ་ལེགས་ཕུན་སུམ་ཚོགས་པར་ཤོག། शुभ मङ्गल सम्पन्न होस् भनेको है। བཀྲ་ཤིས་བདེ་ལེགས་भनेको चाहिँ के हो? བཀྲ་ཤིས་བཀྲ་ཤིས་པ། བདེ་ལེགས་भनेको चाहिँ अब सुख शान्ति। བཀྲ་ཤིས་भनेको शुभ मङ्गल, होइन? བདེ་ལེགས་བདེ་भनेको चाहिँ अब सुख, शरीर पनि स्वस्थ हुने, ལེགས་भनेको राम्रो, བདེ་བ་དང་ལེགས་པ་भन्छ नि, བདེ་ལེགས། अनि ཕུན་སུམ་ཚོགས་པ་भनेको सबै कुराले पुगेको, नेपालीबाट सम्पन्न भन्छ नि, सबै कुराले पुगेको। अब काम पनि कहिले पुग्नु त पुग्यो, एउटा पुग्यो, एउटा नपुगेको त्यस्तो होइन कि, सबै कुराले सम्पन्न, ཕུན་སུམ་ཚོགས་པ हो, त्यस्तो होस् भनेर चाहिँ त्यसरी प्रार्थना गरेको छ है यो। अब यसको फल चाहिँ के भनेको छ यहाँ? ལྡང་ཚེ་བརྗོད་ན་འདི་ཉིད་དོན་ཀུན་འགྲུབ། उठेको बेलामा यो पाठ गर्यो भने, यो मङ्गल, यो བཀྲ་ཤིས་བརྒྱད་པ་पाठ गर्यो भने चाहिँ सबै कामहरू पुरा हुन्छ अरे। ཉལ་ཚེ་བརྗོད་ན་རྨི་ལམ་བཟང་པོ་མཐོང་། सुत्ने बेलामा यो पाठ गर्यो भने चाहिँ राम्रो सपना देख्छ अरे। གཡུལ་དུ་འཇུག་ཚེ་བརྗོད་ན་ཕྱོགས་ལས་རྒྱལ། अब कहिलेकाहीँ युद्ध गर्न जान्छ नि, युद्ध गर्न जाँदाखेरि, अदालतमा केस लड्न जाँदाखेरि भयो, कुनै पनि अब मान्छेसँग त्यो गर्नु छ भने यो पढेर गयो भने हाम्रो विजय हुन्छ अरे कि है। བརྩམ་དུས་བརྗོད་ན་འདོད་དོན་འཕེལ། कुनै पनि काम सुरु गर्दाखेरि, सुरुवात गर्ने बेलामा गर्यो, पाठ गर्यो भने चाहिँ काम सबै पुरा हुन्छ अरे। རྒྱུན་དུ་བརྗོད་ན་ཚེ་དཔལ་དྲག་འགྱུར་ཞིང་། सधैँ पाठ गर्न सक्यो भने चाहिँ के हो, आयु लामो हुन्छ अरे, शुभ मङ्गल हुन्छ अरे, हाम्रो नाम कीर्ति बढेर जान्छ अरे, जहाँ त्यहीँ शुभ मङ्गल हुन्छ भने चाहिँ བདེ་ལེགས་ཕུན་ཚོགས་བསམ་དོན་ཡིད་བཞིན་འགྲུབ། शुभ मङ्गल, सुख शान्ति, के हो, मनोकामनाहरू सबै पुरा हुन्छ अरे, ཡིད་བཞིན་འགྲུབ། སྡིག་སྒྲིབ་ཀུན་བྱང་མངོན་མཐོ་ངེས་ལེགས། त्यति मात्र नभइकन हाम्रो पापहरू पनि सबै शुद्ध हुन्छ अरे। སྡིག་སྒྲིབ་ཀུན་བྱང་མངོན་མཐོ་ངེས་ལེགས་ཀྱི། र मरेर गए पनि हामी राम्रो लोकमा जन्म हुन्छ अरे कि। མངོན་མཐོ་ངེས་ལེགས་ཀྱི་དོན་འགྲུབ། कसले भन्नुभएको छ? རྒྱལ་བ་མཆོག་གིས་གསུངས། बुद्ध स्वयंले भन्नुभएको छ, यस्तो हुन्छ भनेर। शुभ मङ्गलको पाठ गर्यो भने चाहिँ त्यस्तो हुन्छ भनेर बुद्ध स्वयंले भन्नुभएको छ अरे। རབ་ཚེས་མེ་སྤྲེལ་ཟླ་བ་3པའི་ཚེས་གཟའ་ཉི་མ། अब राम्रो तिथि, अनि आगो बाँदर महिना, आगो बाँदर, अनि तेस्रो महिनाको भोटपत्र अनुसार ཚེས་གཟའ་ཉི་མ आइतबारको बेलामा चाहिँ अनि नक्षत्र ग्यालको राम्रो तिथिमा चाहिँ अनि मिफम रिम्पोछेले उहाँको चित्तबाट निस्किएको ज्ञान यो शब्दहरू हो कि। मिफम रिम्पोछे त अब साक्षात् मञ्जुश्री हो नि त, उहाँको चित्तबाट निस्किएको त्यो चाहिँ यहाँ लेखेर राखेको अरे। संसारमा भएको सबै प्राणीहरूको लागि शुभ मङ्गल होस्, यो संसारमा सुख शान्ति होस्, राम्रो होस् भनेर चाहिँ लेखेको अरे। ल।